ताकि उहाँले 5 जना मात्रै आउनुहोस्, सम्पूर्ण प्रक्रिया पुरा भइसकेको छ, अब 5 जना बसेर यसलाई चाहिँ लिगलाइज गरौँ, यसलाई चाहिँ भनौँ न के के कुन कुन संस्था पठाउनु पर्ने, के के गर्नुपर्ने भने 5 जना बसेर यसलाई चाहिँ अथेन्टिक बनाऊ भनेर भन्दा भन्दै काम हुँदै थियो होइन। कतिपय कुरोहरू छिटो गर भनेर हुँदैन त, जबरजस्ती गरेर हुन्छ। उहाँले त्यो शब्द बोल्नुहुन्न थियो, जनप्रतिनिधि भएर त्यस्तो बोल्ने भन्ने एउटा आयो, त्यो ऊ एग्रेसिभ भयो भन्ने हो।
त्यही कारणले चाहिँ अलि एग्रेसिभ आएर भयो भन्ने खालको माहौल।
मलाई चाहिँ जहाँसम्म त्यो शब्दले होइन, किनभने त्यो शब्द त उहाँहरू भिड जम्मा हुनुभन्दा पछाडि बोलिएको शब्द हो क्या त्यो भनेको। त्यो शब्द भनेको त एउटा जनप्रतिनिधिले बोल्नु हुँदैन थियो होला होइन, किन एउटा जनताको जोसुकै भए पनि एउटा जनताको प्रतिनिधि हो होइन। तर त्यो बाध्यता कहाँ बनाइयो भने त्यो बोल्नुभन्दा अगाडि याद गर्नुहोस्, त्यो बोल्नुभन्दा अगाडि त एग्रेसिभ भिड तल बसिरहेको थियो नि,
यो पनि एउटा युद्ध नै हो, हाम्रो विकासको युद्ध हो यो, मान्छे मार्ने होइन।
लिडरसिपले उनीहरूले जे जे भन्यो त्यो त्यो गरिरहेको थियो नि त होइन। त्यो भिडले त अब लिडरले मुर्दाबाद भन्थ्यो, भिडले पनि मुर्दाबाद भन्थ्यो, अब जिन्दाबाद भन्दैको भए जिन्दाबाद, भिडले पनि जिन्दाबादै भन्थ्यो। भन्नु बित्तिकै केही मान्छेहरूको, केही व्यक्तिहरूको होइन एउटा नियोजित एउटा हुन्छ नि, एउटा कन्सपिरेसी हो क्या त्यो भनेको चाहिँ। त्यो शब्द आयो तर त्यो शब्द चाहिँ एउटा कारण मात्रै बन्यो, तर अलरेडी प्लानमा थियो क्या उनीहरू। ह्युमन बिङ भने त्यत्तिकै पनि ह्युमन बिङमा एउटा जेलिस हुन्छ क्या, त्यो सबैमा हुन्छ। तर कतिको चाहिँ आ त्यसले यस्तो गरेछ, त्यसले गरेछ भन्ने, तर त्यतिमै सीमित हुन्छ। तर कतिपय कुरो चाहिँ त्यसलाई लडाएरै होइन, त्यसलाई चाहिँ साफ बनाएरै खुइलाएरै छोड्नुपर्छ भन्ने नियतले लागेको हुन्छ नि। म राम्रो नियत लिएर काम गर्दैछु भने होइन, मैले थाउजन्ड्स कामहरू चाहिँ होइन राम्रो गरेछु, मेरो एक दुईवटा शब्द चिप्लियो भन्दैमा त्यो थाउजन्ड्स कामलाई चाहिँ ओझेलमा पार्ने होइन नि त। खासमा चाहिँ एउटा समष्टिगत हिसाबले हेर्ने बुझ्ने हो भने होइन। तर के गरियो भन्दा त
दर्शक महानुभाव, यति बेला हामी यो छौँ खर्दु र सर्दुको यो दोभानमा
मलाई एउटा नराम्रो चाहिँ के लाग्छ भने जोसुकै होस् होइन, अहिले सोसियल मिडियामा विभिन्न किसिमको गल्ली गलौज भइरहेछ होइन, त्यो क्रम चाहिँ रोक्नुपर्छ। यो होइन कि जाऊ नगरपालिका जाऊ, मेयरलाई भेट, उसलाई गाली गर होइन। समस्या हुँदाखेरि त सबैले सेयरिङ गर्ने हो नि त होइन, सबैले सेयरिङ गर्ने हो समस्या भनेको, अनि त्यस पछाडि समाधान निस्किन्छ।
अनि न सफल हुन्छ, सक्सेस हुन्छ।
होइन, जहाँ समस्या छ, समस्या भनेको सोल्युसन हो क्या। त्यो मैले सुने त्यो होइन, त्यो यस्तो हुन्छ, अब सिधा हिँडिराखेको मान्छेलाई होइन सर्पले मान्छेलाई टोक्दैन क्या खासमा, तर सर्पलाई जब छेकिन्छ नि, सर्पलाई छेक्यो भने के गर्छ होइन त, टोक्छ सर्पले त, नाराबाजी गरेर त हुँदैन होइन।
उहाँले यसरी भन्नुभयो।
अनि व्यक्तिगत लेनदेन हो खास त्यो भनेको उहाँहरूको। अनि नगरपालिकामा गएर उठाइदिए भन्ने पनि त एउटा खास होइन नि त। तर एउटा के भन्छ नि, न्यायिक समिति भएको कारणले, एउटा समिति भएको कारणले गर्दाखेरि त्यहाँबाट केही होइन सहयोग हुन्छ। शब्द भन्ने कुरो त सरी भन्दा नि भयो होइन, भ्रष्टाचार गरेर मैले सरी भन्न पाएँ त होइन, मैले भ्रष्टाचार गरेर भोलि मैले ब्याङ्कमा पैसा फिर्ता गरिदिन्छु भन्नु पाएँ त, पाएन नि त। तर शब्द भनेको त फिर्ता गर्नु पाइन्छ क्या। बोल्दै बोल्दै गइरह्यो होला, क्षमा पाऊँ है, माफ पाऊँ, मैले जानी जानी नजानी बोलेँ भन्।
छोड त भाइ, छोड त।
ओके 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 ओके, म आउँछु।
यहाँ यो ठुलो छ कि निकाल्दैन, पुरा तर्किन्छ क्या त नि। यो चाहिँ हेर्नु है, यो के त यो अस्ट्रेलिया पल्टाएको ढुङ्गा यहाँ आएर अड्केछ क्या ठुलो ढुङ्गा यो। त्यो त होइन, यसलाई यहाँ टन्नै छ नि ढुङ्गा हेर्दै अस्ट्रेलिया पल्टाएको ढुङ्गा यो। यो हालेको पुरा तर्किन्छ क्या त नि। मैले भन्नु यहाँ आइपुगेछ त बगाएर।
दर्शक महानुभाव, ब्रेक टाइम भएको छ। यति बेला।
यो पनि एउटा युद्ध नै हो, हाम्रो विकासको युद्ध हो यो। मान्छे मार्ने होइन, यसले त मान्छे बचाउने युद्ध। युद्ध धेरै किसिमको हुन्छ। घरबुढीसँग झगडा गर्ने युद्ध पनि एउटा युद्ध, छोराछोरी पढाउने त्यो पनि युद्ध, तरुनी तन्द्री भएर डिस्को नाच्ने त्यो पनि युद्ध हो। हरेक युद्ध हुन्छ, युद्ध युद्ध। त्यसले गर्दाखेरि यो विकासको युद्ध हो। अब भोलि यहाँ हामीले बिजुलीबाट पानी उत्पादन, पानीबाट बिजुली उत्पादन गऱ्यौँ भनेदेखि चाहिँ विद्यार्थीहरू।
दर्शक महानुभाव, यो चाहिँ टर्बाइनको यो हाउसिङ हो। यो चाहिँ अहिले यसलाई सेट गरिसकिएको अवस्था छ र लगभग अबको हप्ता 10 दिनमा यहाँ यो सेट भइसकेपछि टर्बाइन ल्याएर यहाँ बिजुली उत्पादन गर्ने भनिएको छ दर्शक महानुभाव। र त्यतिखेरको जुन बिजुली उत्पादन गरिएको जुन परिदृश्यहरू पनि तपाईँहरूको माझमा पक्कै पनि म राख्नेछु। यति बेला हामी छौँ यो सर्दु खोलामा निर्माणाधीन अवस्थामा रहेको यो पावर हाउसमा। दर्शक महानुभाव, र यहाँ हामी देखिरहेका छौँ नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यति बेला यहाँ उपस्थित हुनुभएको छ। यति बेला उहाँ युवाहरू यसरी उहाँहरू युवाहरू यो पानीलाई पल्लोपट्टि चाहिँ डाइभर्ट गरिरहनु भएको छ। यसरी यहाँको कामहरू चाहिँ
सेतो देखेको ढुङ्गै त निकाल्ने भने पनि जान्न क्या, भोलिन्छ क्या।
तपाईँहरूलाई मैले यहाँको निरन्तर भिडियो रिपोर्ट प्रस्तुत गरिरहेको छु। तपाईँहरूलाई कस्तो लागिरहेको छ आफ्ना विचारहरूलाई कमेन्ट मार्फत राखिदिन म अनुरोध गर्न चाहन्छु।
अब छुट्टी हुनु 5-9 मिनट बाँकी छ। तपाईँहरू प्रस्थान गर्दा केही फरक पर्दैन।
दर्शक महानुभाव, यति बेला यो सर्दु खोलालाई डाइभर्ट गर्नको लागि हाम्रा मेयर साहब हर्क साम्पाङको यहाँ श्रम भइरहेको छ। उहाँको पनि यहाँ प्रत्यक्ष सहभागिता हामी यहाँ देखिरहेका छौँ।
त्यो नत्या सानो
ढुङ्गा बोकेर मात्रै खोला क्रस गर्नुपर्ने रहेछ क्या, अनि अलिक गरौँ हुँदो रहेछ कि, अनि बगाउँदैन क्या। नत्र त ओ my God, मेरो मोबाइल आफै आज तातेर दुईचोटि मरिसक्यो है। अहिले यो पानी
म बरासँग केही मेरो छैन, म त्यहाँ मेरो सेभिङ पनि छैन, म त्यहाँको सदस्यता पनि होइन। तर पीडितको हिसाबले हेर्ने हो भने पीडितलाई चाहिँ एउटा कुरो बुझ्ने हो भने वास्तवमा त्यो कामलाई कन्टिन्यू दिनुपर्छ र पीडितको पक्षमा वकालत गर्नुपर्छ होइन। तर के हो भने त्यहाँ धेरैको अहिले भर्सन चाहिँ के छ भने उहाँले त्यो शब्द बोल्नुहुन्न थियो, जनप्रतिनिधि भएर त्यस्तो बोल्ने भन्ने एउटा आयो, त्यो एग्रेसिभ भयो भन्ने हो।
त्यही कारणले चाहिँ अलि एग्रेसिभ आएर भयो भन्ने खालको माहौल
मलाई चाहिँ जहाँसम्म त्यो शब्दले होइन, किनभने त्यो शब्द त उहाँहरू भिड जम्मा हुनुभन्दा पछाडि बोलिएको शब्द हो क्या त्यो भनेको है। प्रश्न हेर्नुहोस् त, त्यो शब्द बोलिनुभन्दा अगाडि नगरपालिका पुरै घेराउ थियो, ताकि उहाँले 5 जना मात्रै आउनुहोस्, सम्पूर्ण प्रक्रिया पुरा भइसकेको छ, अब 5 जना बसेर यसलाई चाहिँ लिगलाइज गरौँ, यसलाई चाहिँ भनौँ न के के कुन कुन संस्थामा पठाउनु पर्ने, के के गर्नुपर्ने भने 5 जना बसेर यसलाई चाहिँ अथेन्टिक बनाऊ भनेर भन्दा भन्दै काम हुँदै थियो होइन। कतिपय कुरोहरू छिटो गर भनेर हुँदैन, जबरजस्ती गरेर हुन्छ, कानुनी कुरोहरू बुझ्नु पर्यो होइन। उहाँले भनिरहन्छ हामी पनि नयाँ हो, हामीलाई यसको बारेमा के थाहा छैन, किनकि योभन्दा अगाडिका जनप्रतिनिधिहरूले यो कुनै यस्तो सिस्टम बसाउनु भएको थिएन। त्यसो हुनाले अब हामीलाई गाह्रो भइरहेछ, हामी काम गर्दैछौँ, हामीलाई समय दिनुहोला भनेर उहाँहरूले बराह र पीडितलाई राखेर नै भदौ 15 गतेसम्मको टाइम दिइसकेको अवस्था हो नि त। त्यो शब्द भनेको त एउटा जनप्रतिनिधिले बोल्नु हुँदैन थियो होला होइन, किन एउटा जनताको जोसुकै भए पनि एउटा जनताको प्रतिनिधि हो होइन। तर त्यो बाध्यता कहाँ बनाइयो भने त्यो बोल्नुभन्दा अगाडि याद गर्नुहोस्, त्यो बोल्नुभन्दा अगाडि त एकरिसी भिड तल बसिरहेको थियो नि, भनेपछि त्यसले चाहिँ नियोजित जस्तो म चाहिँ देख्छु, मेरो पर्सनली मैले हेर्दाखेरि चाहिँ त्यो भिडभित्र पनि पैसा फिर्ता हुन्छ भनेर ल्याइएका छन् नि त। त्यहाँ के हुँदैछ भन्ने कुरो सङ्घर्ष समितिभित्र के हुँदैछ भन्ने बुझ्ने नबुझ्ने मान्छेहरू पनि छन् होइन। दुई चारजना अगुवाकर्ताहरूको एउटा लिडरसिपले उनीहरूले जे जे भन्यो त्यो त्यो गरिरहेको थियो नि त होइन। त्यो भिडले त अब लिडरले मुर्दाबाद भन्थ्यो, भिडले पनि मुर्दाबाद भन्थ्यो, अब जिन्दाबाद भन्दैको भए जिन्दाबाद, भिडले पनि जिन्दाबाद नै भन्थ्यो। भन्नु बित्तिकै केही मान्छेहरूको, केही व्यक्तिहरूको होइन एउटा नियोजित एउटा हुन्छ नि, एउटा कन्सपिरेसी हो क्या त्यो भनेको चाहिँ। त्यो शब्द आयो, तर त्यो शब्द चाहिँ एउटा कारण मात्रै बन्यो, तर अलरेडी प्लानमा थियो क्या उनीहरू कसरी हुन्छ उत्तेजित बनाउने, उत्तेजित बनाएर चाहिँ हुनसक्छ अहिले भएको यो जुन अभियानलाई पनि अलि ब्रेक लगाउने होइन, किनकि 100 दिन नपुग्दै यस्तो व्यापकता छ भनेपछि होइन त्यो पनि होला कि चर्चाको।
चर्चाको कारणले पनि।
किनभने ह्युमन बिङ भने त्यत्तिकै पनि ह्युमन बिङमा एउटा जेलिस हुन्छ क्या, त्यो सबैमा हुन्छ। तर कतिको चाहिँ त्यसले यस्तो गरेछ, त्यसले गरेछ भन्ने, तर त्यतिमै सीमित हुन्छ। तर कतिपय कुरो चाहिँ त्यसलाई लडाएरै होइन, त्यसलाई चाहिँ साफ बनाएरै खुइलाएरै छोड्नुपर्छ भन्ने नियतले लागेको हुन्छ नि। त्यो भनेको चाहिँ तपाईँको त्यसको केही उपाय छैन, न कानुन लाग्छ त्यहाँ, न समाज भन्छ त्यसले होइन, न आफ्नो अस्तित्व आफ्नो एउटा हुन्छ नि इज्जत भन्छ, केही मान्दैन। ताकि उसको उद्देश्य भनेको चाहिँ जसरी हुन्छ उसलाई खुइलाउने, नङ्ग्याउने होइन। त्यो भएको हुनाले अब हर्का साम्पाङ जहाँसम्म सानोतिनो उसले नङ्गिँदैन, किनभने ऊ आफै नियत, आफ्नो नियत ठिक छ नि त। म राम्रो नियत लिएर काम गर्दैछु भने होइन, मैले थाउजन्ड्स कामहरू चाहिँ होइन राम्रो गरेछु, मेरो एक दुईवटा शब्द चिप्लियो भन्दैमा त्यो थाउजन्ड्स कामलाई चाहिँ ओझेलमा पार्ने होइन नि त। खासमा चाहिँ एउटा समष्टिगत हिसाबले हेर्ने बुझ्ने हो भने होइन। तर के गरियो भन्दा त त्यो कुरोले लिएर व्यापक गरियो। अहिले मलाई एउटा नराम्रो चाहिँ के लाग्छ भने जोसुकै होस् होइन, अहिले सोसियल मिडियामा विभिन्न किसिमको गल्ली गलौज भइरहेछ होइन, त्यो क्रम चाहिँ रोक्नुपर्छ। जस्तो सुकै भए पनि हामी यही धरानमा बस्ने हो होइन। अहिले उहाँहरूको जति विरोध गरे पनि उहाँहरूको भोलि कुनै न कुनै त उहाँले पनि बुझ्नु होला यो कामको होइन। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ त्यो हिसाबले बुझ्छु र पीडितहरूले न्याय पाउनुपर्छ होइन। जो जो छ त्यहाँ खाइ नखाइ होइन, औषधि खाने पैसा त्यहाँ राखेका छन् यसो अलिअलि हुन्छ भनेर होइन, त्यस्तो मान्छेहरूको त्यसरी हराउनु नाश हुनु दिनु हुँदैन। यो होइन कि फेरि त्यो काममा एक्लो हर्क साम्पाङ मेयर मात्रै लाग्नुपर्छ भनेन, 20 वडाको जनप्रतिनिधि पनि यसमा लाग्नु पर्यो। यो होइन कि जाऊ नगरपालिका जाऊ मेयरलाई भेट उसलाई गाली गर होइन भन्ने होइन। यो त किनभने किनभने 20 वार्डको जनताको पैसा छ नि त त्यहाँ, भनेपछि उहाँहरू केही बोल्नु भएको छैन क्या अहिले। हाम्रो पनि दायित्व यसलाई कसरी चाहिँ यसलाई चाहिँ छिनोफानो गर्ने होइन, यसलाई समाधान कसरी गर्ने भन्ने दिशामा उहाँहरूको अहिले कहीँ सोसियल मिडियामा आएको छैन। अब उहाँले के हो त चाहिँ होइन। अनि समस्या चाहिँ सबै एउटा व्यक्तिले लाउने होइन नि त। समस्या हुँदाखेरि त सबैले सेयरिङ गर्ने हो नि त होइन, सबैले सेयरिङ गर्ने हो समस्या भनेको। अनि त्यस पछाडि समाधान निस्किन्छ।
अनि न सफल हुन्छ, सक्सेस हुन्छ।
होइन, जहाँ समस्या छ, समस्या भनेको सोल्युसन हो क्या फेरि। त्यहाँनिर समस्या नभइकन सोल्युसन आउँदैन। त्यो भएको हुनाले अब बराह पीडितहरूले न्याय चाहिँ पाउनुपर्छ, तर यो तरिकाले होइन कि जिन्दाबाद त मुर्दाबाद भएन, एकदम ठन्डा दिमागले सोचेर होइन यसलाई जसरी हुन्छ पीडितहरूले पैसा फिर्ता पाउनु पर्यो। कुनै पनि उसमा कसरी हुन्छ होइन, उहाँलाई सेयर दिएर हुन्छ कि उहाँलाई क्यास दिएर हुन्छ कि, यो चाहिँ जसरी पनि समाधानको दिशामा जानुपर्छ। किनभने नभए धरानमा एउटा नकारात्मक प्रभाव पर्छ क्या यो बजारमा नि, धरानमा यस्ता संस्थाहरू टिक्दैनन् भनेर अब आउने अब लगानीकर्ता आउने लगानी गर्नेहरूलाई पनि धेरै सोच्नुपर्ने हुन्छ क्या त्यो गराउने।
जस्तो उहाँले यसरी भन्नुभयो।
त्यो मैले सुने त्यो होइन, त्यो यस्तो हुन्छ, अब सिधा हिँडिराखेको मान्छेलाई होइन सर्पले मान्छेलाई टोक्दैन कि खासमा, तर सर्पलाई जब छेकिन्छ नि, सर्पलाई छेक्यो भने के गर्छ होइन, त टोक्छ सर्पले त। बन्दा कोठामा बिरालोलाई खेदियो भने के गर्छ, बिरालोले त जसरी पनि आक्रमण गर्छ नि होइन। एउटा त्यो पीडा हो कि खासमा नि, किनभने कि यहाँ गलत गरिस् भनेर दलहरूले होइन प्रमाणसहित एउटा देखाउनु पर्यो होइन। त्यो नभएसम्म अहिले यत्रो काम भइरहेछ नि भनेपछि त अब त्यस्तो कुरोलाई ल्याएर चाहिँ होइन यो त ब्रेक गर्ने नै हो नि नीति त, एउटा नियत त। अनि उहाँहरूको नियत चाहिँ ठिक भएन क्या, एउटा बडा पीडितको नाममा होइन पीडित भएपछि त पीडित कसरी त्यसलाई समाधान गर्ने भनेर बाटोमा जाने हो नि त, नाराबाजी गरेर त हुँदैन होइन। अनि व्यक्तिगत लेनदेन हो खास त भनेको उहाँहरूको। अनि नगरपालिकामा गएर उठाइदिए भन्ने पनि त एउटा खास होइन नि त। तर एउटा के भन्छ नि, न्यायिक समिति भएको कारणले, एउटा समिति भएको कारणले गर्दाखेरि त्यहाँबाट केही होइन सहयोग हुन्छ भन्ने मात्रै हो। अब वडामा गएर हामीले वडाबाट नागरिकता पाउने हो त होइन नि त, वडा नागरिकता दिने मान्छे त अर्को छ, तर सिफारिस वडाले गर्ने हो क्या, यो मान्छे सही हो कि होइन, होइन यो मान्छेले निवेदन हालेअनुसार यो ठिक छ कि छैन भनेर त्यो चाहिँ नगरपालिकाले छानबिन गर्ने हो। थोडा नगरपालिकाले चाहिँ कारवाही गर्ने होइन मान्छेलाई होला, तर त्यसको पनि प्रावधानहरू होला होइन, नियम होला नि त। एकैचोटिमा गर भन्दैमा कारवाही गर्ने त्यो पनि होइन नि त। हतारमा कारवाही गर्दा भोलि त्यसले फेरि अर्को के अरे कुरो बिग्रेला होइन, अर्को समस्या आउला, धेरै कुरो छन्। उहाँले अब मलाई चाहिँ कस्तो लाग्छ भने व्यक्तिगत स्वतन्त्र हो नि त। अब मलाई रिस उठ्यो भने मलाई भन्नु पाएँ नि त, बोल्नु पाएँ नि त, त्यही त अहिले लोकतन्त्र हो त होइन, भन्न पाइयो। तर मलाई चाहिँ के लाग्छ भने हजारवटा काम राम्रो होस् होइन, दुई चारवटा शब्द खरो होस् होइन, त्यसले मलाई चाहिँ त्यस्तो फरक पार्छ जस्तो लागेन। काम चाहिँ हुनु पर्यो, रिजल्ट आउनु पर्यो क्या। शब्द भन्ने कुरो त सरी भन्दा नि भयो होइन, भ्रष्टाचार गरेर मैले सरी भन्न पाएँ त होइन, मैले भ्रष्टाचार गरेर भोलि मैले ब्याङ्कमा पैसा फिर्ता गरिदिन्छु भन्नु पाएँ त पाएन नि त। तर शब्द भनेको त फिर्ता गर्नु पाइन्छ क्या। बोल्दै बोल्दै गइरह्यो होला, क्षमा पाऊँ है, माफ पाऊँ, मैले जानी जानी नजानी बोलेँ भन्न त पाइन्छ नि त। भनेपछि लोकतन्त्रमा नागरिकको बोल्ने अधिकार छ होइन, यति हो। गाली गलोज गर्न पाइँदैन, अर्कालाई त्यस्तो मानहानि हुने गर्न पाइएन होइन, त्यो चाहिँ हो। त्यसलाई चाहिँ अलिकति मध्यनजर गरेर बाँकी कुरोहरू त बोल्न पाइयो नि। मलाई रिस उठ्यो भने होइन, मलाई यस्तो गरो होइन, मलाई काम गर्न दिइएन भन्नु त पाइयो नि त होइन। हो, त्यो भएको हुनाले मैले पर्सनली मलाई चाहिँ त्यो शब्दहरू चाहिँ म चाहिँ धेरैले अहिले त्यो कुरो आयो, मेयरले नबोलिदिएको भए यस्तो हुँदैन थियो। ए बाबा, मेयरले नबोल्दा त हुन्थ्यो, सही हो, तर त्यहाँ त्यसरी त्यो नियतले नगइदिँदा पनि हुन्थ्यो नि त होइन। हो, त्यो कुरो हुन्छ नि। त्यो हुनाले यस्तो झिना मसिना कुरोमा लाग्ने भन्दा पनि धरानलाई कसरी विकास गर्ने भन्नेमा चाहिँ हामी लाग्नु जरुरत छ है, त्यही भन्न चाहन्छु म चाहिँ।
दर्शक महानुभाव, यति बेला हामी यो छौँ खर्दु र सर्दुको यो दोभानमा र यहाँ मैले आज तपाईँहरूलाई किन यो भिडियो देखाइरहेको छु अथवा यो भिडियो रिपोर्ट तपाईँहरूको माझमा राखिरहेको छु भने धरानेवासीहरूको लागि पिउने पानीको जुन चाहिँ पाइप चाहिँ यति बेला यहाँ पहिरो गएर क्षति पुर्याएको छ। दर्शक महानुभाव, यति बेला हामीलाई सुन्नमा आएको छ, जानकारी भएको छ कि यहाँ द्रुत गतिमा मर्मत सम्भार चाहिँ चलिरहेको छ भन्ने कुरा पनि प्राप्त भएको छ। दर्शक महानुभाव, सम्भवतः हामी यहाँ अगाडि केही व्यक्तिहरू पनि देखिरहेका छौँ, उहाँहरू पक्कै पनि मर्मत सम्भारको लागि चाहिँ आउनुभएको होला अथवा गर्दै हुनुहुन्छ भन्ने कुरा यहाँ बुझाउन चाहन्छु। र त अगाडि देखिरहनु पनि भएको छ जहाँ पहिरो गएको छ, हो त्यही पहिरोले यो पाइपलाई चाहिँ यहाँ देखिरहनु भएको छ, यो पाइपलाई चाहिँ क्षति पुर्याएको छ र धरानेवासीहरूले चाहिँ पानी खान पाएको छैन। दर्शक महानुभाव,